Hi guys, welcome to my new vlog. साथीहरू यार, हिजो हामीले चाहिँ है एउटा हुन्छ नि भुसिया कुकुर भन्छ नि हामी होइन, यसो गाउँ गल्ली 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 डुल्ने कुकुर हुन्छ नि, अनि गल्ली गल्ली डुल्ने कुकुर चाहिँ कालो एकदम राम्रो थियो क्या छाउरी। त्यसको आमा पनि यहाँ हामी कहाँ आएर खाजा खाइरहन्थ्यो है। एउटा हो ऊ त्यहाँ कराइरहेको छ ल्याऊ ल्याऊ भनेर। आफै के हो, के चाहियो भाइ? हामीले खाजा खाउँ नखाउँ होइन, यिनीहरूलाई चाहिँ खाजा चाहियो चाहियो अरे कि यसरी कराउँछ। अब नदिएसम्म कराएको कराइ गर्छ। ममता कति छेरेकै बेसरी छेरेको थियो है त्यो कुकुर भाइ। अब त्यसलाई चाहिँ ठिक छ नि त, अब पालौँ भनेर यसो राखेको होइन। यो कुकुरलाई चाहिँ बेसै गरी छेरेछ केटाहरू, अहिलेसम्म विश्वास पनि आएको छैन। अनि के गर्नु अब, एउटा कुकुर चाहिँ पालेको थियो पालौँ भनेर, त्यसले चाहिँ बेसरी छेरिदियो भन्ने कुराहरू भयो। सो गाइस, अब होटल हाम्रो त सुरु भइसक्यो, यही हो हाम्रो जिन्दगी। अनि एउटा जिन्दगी यहाँ म्याउ म्याउ प्याउ प्याउ गर्छ। के हो के हो के हो? माउ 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 गराउँ माउ हो। त्यहाँ यहाँनिर ठ्याक्क यसको भाँडा राखिदिएको छ होइन, यही भाँडा चाहियो भनेर यहाँ राई राई गरेर आएको छ। अब यिनीहरूलाई त हामी राति चारो हालिदिन्छौँ होइन, यिनीहरू त्यति साह्रो केही गर्दैनन्, यिनीहरू त खुबै गर्छन् खुबै। के हो? यही कुकुर हो यो होइन, यसले यसरी हग्यो राति। आमामामा, ओइ किन हग्या तैँले यति धेरै? भाइ यसले त्यसरी हग्यो थाहा छैन, मम्मीले पुरा सोधे यति क्या धेरै हग्यो। र साथीहरू यार, कुकुर पाल्नलाई पनि एकदम सजिलो छैन यार, कति गाह्रो छ भाइ। हगेर छ नि आमामामामा, कुरै नगर्नु, यस्तो हग्यो इत्यादि लास्टै हग्यो के। हामीले अब पहिले यसलाई भित्र राख्यौँ है, ठिक छ नि त, यसलाई पालौँ अब राम्रो छ भन्ने भयो है। त्यहाँ बेसरी हग्यो, के गर्ने अब? तैँले सफा गर्ने हो त, सकिन्छ त सफा गर्न, गाह्रो हुन्छ नि सफा गर्न।
त्यसलाई अर्को थियो त हाम्रो पहिलाको, त्यो अक्षरलाई
न त्यो हग्दैन त्यो। के छ हौ डार्लिङ? हेलो ओ कुत्तेजी, पुन्टु ओइ ल, आङमा किरा परेको छ क्या हो? जा बाहिर अब हग। कति हग्ने बाहिर, भित्र दिनभरि रातभरि हिजो हगेर कोठामा लङ्ग्रे। के गर्ने यसलाई पाल्नु?
तपाईँ भन्नु।
अब हामी तँलाई पाल्दैन भाइ कुत्तेजी, अब हम तुझे नहीं पालेंगे, तुम हगते हो ज्यादा। के गर्नु यार, जानवरको माया लाग्छ है मलाई त। फेरि अब कुकुरहरू बिरालोहरू खै किन पो धेरै राम्रो लाग्ने क्या जानवरहरू, यिनीहरू बेबजा अनि लुसुङ मुसुङ गर्छ नि त, त्यही भएर राम्रो लाग्छ। पालेको यिनीहरू रातभरि पुरै यति धेरै हगेछ, छेरेछ हौ, कुकुरले पनि छेर्दो रहेछ। यसले हिजो खुब हगेछ नि राति।
कहाँ?
ए कोठामा कति धेरै हगेछ, मम्मीले सफा गर्यो।
आज नलाग्ने।
अब के गर्ने यसलाई भन। हेलो हगुराजी, के छ?
तपाईँको हातमा यसले हग्या मेरो हातमा मुद्दियो अहिले।
हँ? अहिले मुत्यो?
हातमा मुद्दियो हेर। यस्तो।
अरे कैसा है यार तू, किसी का हाथ में मुत देता है, किसी का हाथ में हग देता है, ऐसा थोड़ी चलेगा। तैँले सफा गर्नुपर्छ भाइ अब।
कस्तो मैले सफा?
अनि कुकुर पालेपछि सफा गर्नु परेन?
नपाल्ने।
नपाल्ने? ल यसलाई नपाल्ने भन्ने कुरा भयो होइन। केटाहरू सब रिसाइरहेका छन्, यसले हगेर होइन उत्पात गरेर, तिमीहरू देखे नै। ममता के पकाउला? मैले यो आलु पनि यो उहाँको पालुको आलु ल्याएको मैले।
देखिसकेको छु।
अनि उसले आएको छ नि अर्को सोम्पू, हामी सम्पु भन्छ नि, यहाँ सोप भन्छन् होइन, त्यो तरकारी ल्याएको छु। बहुत मिठो हुन्छ त्यो तरकारी, तर कति महँगो भयो, 80 रुपियाँ किलो। 80 रुपियाँ किलो हुन्छ, 80 रुपियाँ एउटा मुठो।
यसैभन्दा मासु खाए झन् मिठो हुन्छ नि। मासु।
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 सो गाइज, आज म पेजमा पनि गएन, आज म नदीको छेउमा पनि गएन, आज बस यहीँ होटलमै छु होइन। होटलबाटै नै म तपाईँहरूसँग अब कुरा गर्नु पऱ्यो भाइ। एक दिनमा एउटा भ्लग त हाल्ने हाल्ने, चाहे जेसुकै होस् जस्तोसुकै होस्, कन्टेन्ट होस् चाहे नहोस्, एक एकवटा भिडियो त हाल्ने हो हाल्ने हो, हालेन भने चाहिँ हुँदैन। मलाई जसरी पनि आफ्नोमा एउटा एक पर डे एउटा भिडियो हाल्ने मन छ होइन। तपाईँहरूलाई आज म एउटा नयाँ कुरा भन्छु कि धेरै यस्तो साथी हुनुहुन्छ होला। हेर्नुहोस्, मेरो त रेस्टुरेन्ट छ, देख्नु, मैले तपाईँलाई देखाइसकेँ, यस्तो मजाको रेस्टुरेन्ट छ, आनन्द छ, मलाई इनफ छ, जे जति आउँछ जस्तो आउँछ होइन, म यसमा खुसी छु, आनन्द छ, रमाइलो छ। तर सपोज तपाईँलाई पनि त केही गर्ने मन होला होइन, आफ्नो देशमा बसेर केही गर्ने मन इच्छा भएका मान्छेहरूलाई कसरी गर्ने के गर्ने भन्ने ठान्नु भएको छ भने
पानी।
देखि तपाईँ अस्ति खानुमा।
के भयो के भयो, त्यो मैले अहिले फोटो अपलोड गरेँ होइन। त साथीहरू म के भन्छु भने तपाईँहरूलाई, जीवनमा के गर्ने के गर्ने के गर्ने के गर्ने भन्ने क्वेसनले सबैलाई सताइरहेको हुन्छ। मलाई पनि त्यस्तै सताउँथ्यो र हामी सोचिरहन्छौँ। त सोच्दा सोच्दै धेरै कुराहरू आइरहेका हुन्छन् दिमागमा, जस्तो यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो होइन, यस्तो यस्तो काम गरे भए हुन्थ्यो भन्ने सोच आइरहेको हुन्छ नि। त्यसमा पनि फेरि केही यस्ता सोचहरू हुन्छन्, नाइ यार यो त मबाट हुन सक्दैन यार, यो त म गर्न सक्दैन, यो त धेरै गाह्रो छ भन्ने किसिमको त्यस्ता सोच पनि आइरहेका हुन्छन्। हो, मान्छेले के सोच्छ भने जुन काम चाहिँ म सक्दिनँ, मबाट त यो हुँदैन होला, त गाह्रो काम हो, त अप्ठ्यारो काम कहाँ गर्न सकिन्छ यार, यस्तो अप्ठ्यारो काम पनि गर्न सकिन्छ, हुँदैन योबाट, म सक्दिनँ यो काम, नै म यो काम सक्दैन भन्ने जुन विषयमा तपाईँ डराउनुहुन्छ नि, हो त्यही कामलाई फलो गर्नुहोस्, त्यही काममा विचार गर्नुहोस्, तपाईँ चाहिँ अवश्य सफल हुनुहुन्छ, अवश्य। किनभने जो सकिँदैन भन्ने काम छ नि, त्यो सबैले सकिँदैन भन्ने सोचिरहेका हुन्छ। तपाईँ जस्तोहरूले पनि त्यस्तै सोचिरहेको हुन्छ, यो काम त सकिँदैन भन्ने सोचिरहेको हुन्छ। तसर्थ सबैले सक्ने काम त सबैले सकिरहेको हुन्छन् होइन। अनि सबैले सक्ने काम तपाईँले पनि गर्न थाल्नुभयो भने अर्कोले पनि त्यही गर्यो, अर्कोले पनि त्यही गर्यो, सबैले सक्ने काम नै गर्यो भने त कामले चाहिँ ग्रोथ गर्दैन के, अगाडि बढाउँदैन। त्यसैले तपाईँले सोचिरहँदा धेरै माइन्डमा त्यस्ता धेरै धेरै कुराहरू उत्पन्न भइरहेका हुन्छन्, धेरै धेरै कुरा त्यस्ता भइरहेका हुन्छन् होइन। तपाईँलाई लाग्छ नि म यो काम सक्दैन होला यार, यो त बहुत जटिल काम छ यार, यो त एकदम गाह्रो छ, मबाट हुन सक्दैन भन्नुहुन्छ नि। हो, त्यसै कामको पछाडि हात धोएर लाग्नुहोस्, तपाईँ सफल हुनुहुन्छ अवश्य। मेरो पनि यस्तै हो, म पनि यो हिजो फास्टफुड लाइनमा मलाई थाहा थिएन मैले कसरी गर्ने के गर्ने, म सक्छु जस्तो पनि लागेको थिएन। कुनै बेला म मुम्बई हुँदाखेरि होइन, मैले उनीहरूको त्यो कराई उचाएको देख्दाखेरि होइन, उनीहरूले त्यो आगो बालेर धुवाँ मुडी बनाएर त्यो हुन्छ नि त कस्तो खतरनाक डेन्जर तरिकाले काम गरेको देख्दाखेरि मलाई पनि लागेको थियो है यस्तो डेन्जर काम कहाँ सकिन्छ यार, हामी जस्तो मान्छेलाई हामीलाई थाहै छैन केही छैन भन्ने लागेको थियो। तर कुनै समय यस्तो आयो होइन, मैले त्यही कामलाई नै सकेर, सक्दैन भनेको कामलाई सकेर म त्यही कामबाट नै सक्सेस छु भन्नुपर्छ उसरी। अब सक्सेस भन्दाखेरि अब यहाँ मान्छे ठुल्ठुला कारहरू भएपछि, 4-5 तलाको घर भएपछि होइन, अब जमिन जग्गा पनि त्यसै गरी भएपछि त्यस्तो मान्छेलाई सक्सेस भन्ने उनीहरूको धारणा हुने मान्छेको लागि चाहिँ मेरो पोइन्ट चाहिँ पुगेन होला होइन। तर मेरो आफ्नो व्यक्तिगत हिसाबले म चाहिँ सक्सेस हो। मसँग घर छ, सब छ, आफूलाई चाहिने कुरा सब छ, मलाई जे जे चाहिन्छ म यहीँ मजाले इनफ गर्छु। त्यसैले मेरो मेन उद्देश्य के हो भने हामी सबै जति पनि छौँ नि साथीहरू बाहिर बसेका के, यो इन्डियामा छौँ, विदेशमा छौँ होइन। अब विदेशमा पनि 4-5 लाख रुपियाँ कमाउने, 8-10 लाख रुपियाँ कमाउने मान्छेहरूको कुरो गरेर फाइदा छैन होइन, त्यो बेग्लै कुरा हो। तर नेपालमै बसेर 50-60 हजार रुपियाँ कमाउने, 1 लाख रुपियाँ कमाउने, 1.5 लाख रुपियाँ कमाउने मान्छेको लागि तपाईँमा भएको भित्रको त्यो जो म सक्दैन भन्ने विषयमा तपाईँ चाहिँ चिन्ता मान्नुहुन्छ नि, डराउनुहुन्छ नि, हो त्यही कुरालाई लिएर अगाडि बढ्नुहोस्, त्यही कुरालाई फलो गर्नुहोस्, फोकस गर्नुहोस्, विश्वास गर्नुहोस्, एकदम आत्मविश्वासका साथ काम गर्नुहोस्। तपाईँ अवश्य सक्नुहुन्छ, अवश्य सफल हुनुहुन्छ। नसकिने कामबाट नै हात हाल्यो भने त्यसले नै अगाडि बढाउने काम, यो चाहिँ कन्फर्म कुरा हो साथी है। आज पनि इतिहासमा जसले पनि केही गरेका छन् नि, त्यो कसैले नगरेको काम गरेको मान्छे नै अगाडि बढेको छ कि। सबैले गरेको काम त सबैले सकिहाल्छ नि, सजिलो काम सबैले सक्छन्। अप्ठ्यारो काममा हात हाल्नुहोस्, जुन काममा तपाईँलाई डर लाग्छ तर इच्छा चाहिँ छ भित्र, यो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ, तर डर लागिरहेको छ, सकिँदैन होला भन्ने लाग्छ नि, त्यसै कामको पछाडि बढ्नुहोस्, तपाईँ सक्नुहुन्छ है साथीहरू। यो चाहिँ मेरो सानो सजेसन आजको भिडियोमा। साथी हिजो रातभरि यो छेर्ने कुकुर चाहिँ यही हो, हेर्नुहोस्। हामीले यसलाई चाहिँ हिजोबाट आफ्नो घरमा राख्ने, अब यसलाई पाल्ने भन्ने सोच्यौँ, आज त पुरै दैलोमा उभिएर भाइ आफ्नो ड्युटी गरिरहेछ। याउ याउ पुन्टु पुन्टु के भयो? पुन्टु पुरा भुकिरहेछ। अब खै हिजो के खायो, अब हेरौँ फेरि एक दुई दिन हेरौँ के कस्तो हुन्छ होइन। अब यस्तो दिनकै छेर लगायो भने त हाम्रो घरको मान्छेले मार्छन्। सबै कामको तयारीमा छन्।
होइन साथीहरू, यस्तो छ हेर्नुहोस्। त सो गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परे लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्दै आजको भिडियोबाट बिदा लिन्छु। I love you.